पहिलोचोटि मिन्स भएको थिएँ। हाम्रो सुदूरपश्चिममा चाहिँ मिन्स भएपछि चाहिँ घरमा राख्ने चलन छैन। मिन्स भएपछि चाहिँ हामीले छाउकोटमा बस्नुपर्छ र हाम्रो उताको कल्चर भनौँ या परम्परा भनौँ, म मिन्स भएपछि चाहिँ मेरो फ्यामिलीले मलाई छाउकोटमा पठाउनु भयो। छाउकोटमा बस्दाखेरि चाहिँ कुनै पनि साथी हुँदैन, एक्लै बस्ने हो। म पहिलोचोटि मिन्स भएको थिएँ, एकदम गाह्रो पनि भइरहेको थियो र डर पनि लागिरहेको थियो। पहिलोचोटि एक्लै सुत्दै थिएँ, त्यही पनि घरबाट एकदम टाढा। म सुतेको अवस्थामा चारजना मान्छेले कसैले मेरो मुख छोप्यो, कसैले मेरो आँखा छोप्यो र मलाई मेरो कपाल लुछाड्दै स्कुल नजिकै, हाम्रो घर नजिकै स्कुल छ, स्कुलमा लगेर मलाई सामूहिक बलात्कार गर्नुभयो।
विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
दाइ आराम हुनुहुन्छ नि होइन?
म ठिक छु।
पछिल्लो समय नेपालमा दण्डहीनता बढ्दै जाँदाखेरि यो इनिशा विकको 17 दिन भइसक्यो, आजसम्म लास उठेको छैन। यही सन्दर्भमा तपाईँको चाहिँ एकजना सुदूरपश्चिमकी चेली, जो पुष्प नाम गरेकी चेली हुनुहुन्छ, उहाँ पनि लगभग लगभग चारैजनाबाट ग्याङ रेप भएर छाउ बस्ने बेलामा यो घटना बाहिरिएको छ। सुरज सिंह ठकुरीले उहाँको इन्टरभ्यू पनि लिएको देखियो। फरक यति हो, उहाँ चाहिँ बाँचेर फेरि समाजमा आउनुभयो, समाजमा आइसकेपछि फेरि पनि आफ्नै पिताबाट फेरि अन्यायमा पर्नु भएको घटना आएको छ सामाजिक सञ्जालमा। यो विषयमा एकचोटि हामी यसको विषयमा चर्चा गर्नेछौँ। दाइ के छ यसको विषयमा अपडेट, पहिला जानौँ यो विषयमा है त।
अब सर्वप्रथम त म पनि जब सुरज सिंह ठकुरीको त्यो टेलिभिजन सो हेरेँ त्यसपछि निकै नराम्रो छ, झस्किएको थिएँ, तर्सिएको थिएँ।
हजुर, हो
हाय के हुँदैछ मेरो देशमा यस्तो।
हो,
पश्चिम नेपालको एक कुख्यात प्रथाको रूपमा रहेको छाउपडी प्रथामा जो किशोरीहरू पुग्छन् होइन, अब महिनावारी हुँदा उनीहरूलाई छाउपडीमा राखिन्छ, त्यो असाध्यै एक हिसाबले भन्दा अमानवीय हुँदै गइरहेको महसुस हुन्छ।
एकदम हो, समाचार पढिसकेपछि
र छाउपडी बस्न गएकी एकजना किशोरीको शरीरमाथि कसरी दानवहरूले, राक्षसहरूले सिनुले गिद्धले सिनु लुछे भन्दा पनि निर्ममतापूर्वक लुछे। धन्न उनी इनिशा विक हुनबाट बाल बाल बचिछन् र निर्मला पन्तको नियति बिहोर्न कसो अभिशप्त भएनन्।
हो,
उनलाई त्यही अवस्थामा पुर्याउन खोजिएको रहेछ, तर भगवानको कृपा, तपाईँ हाम्रो आशीर्वादले उनी आफ्नो यो मार्मिक कथा सुनाउन अहिले जीवित छिन् र उनले केही गर्न चाहन्छन् र उनलाई सारा विश्वभरि रहेका मानवतावादीहरू र नेपालीहरूले बाँच्ने प्रेरणा प्रदान गरेका छन्।
एकदम हो,
र उनको कथा सुन्दा मानव सभ्यताको जगै हल्लिन्छ। परिवर्तित नाम पुष्पा रहेछ, उनको परिचय गोप्य राखिएको छ र उनलाई मास्क लगाएर मात्रै एकदमै तपाईँको डार्क फेसमा ल्याइएको छ।
हो,
र त्यो दुर्दान्त घटना सुन्दा हाम्रो आङ जिरिङ्ग गर्छ। बुवा भनेको हामी पनि छोरीका पिता हौँ। एउटा पिता भनेको छोरीको लागि भगवान सरह हुन्छ। उसले आफ्नो ज्यानलाई नौछावर गरिदिन्छ, ज्यान सुम्पिन्छ आफ्नो सन्तानको मायाको लागि। आमा बुवाले कत्रो सेक्रिफाइस गर्छन्, तर यहाँ त्यो पापी निष्ठुरी बाउ जसले पिता हुनुको धर्मबाट पुरै चुकेर राक्षसी व्यवहार देखाएका छन्, उनको पनि कथा रहेछ।
एकदम हो,
र इनिशा विकको लास उठ्न सकेको छैन भन्नुभयो। अपराधीहरूलाई कडाभन्दा कडा सजाय नदिएसम्म इनिसाको आत्माले पनि शान्ति पाउँदैन। अब यी पुष्पा भन्ने एकजना चेलीको कथा व्यथा हामीलाई अलि अगाडि थाहा थियो र त्यसमा अब महानगरपालिकाको प्रमुखको रूपमा त्यतिखेर तत्कालीन मेयर बालेन शाह, जो 13 गतेपछि मेरो जन्मदिनकै दिन प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दै हुनुहुन्छ, उहाँले पनि रेस्क्यु गर्न मद्दत गर्नुभएको रहेछ।
हजुर, बालेन हो,
राम्रो राम्रो भन्नुपर्छ कतिपय कुरा होइन। अब के रहेछ त त्यो इनर स्टोरी, एकचोटि उनकै आत्मकथाबाट हामी प्रवेश गर्छौँ।
हजुर हजुर
यो दुर्दान्त कथा पढिसक्दा नसक्दै हाम्रो पाइताला मुनिको जमिन भाँसिए जस्तो हुनेछ, टाउको माथिको आकाश खसे जस्तो हुनेछ। यो एकदमै वाचन गर्दै पनि गाह्रो हुने, आङ जिरिङ्ग हुने र एक हिसाबले भन्नुपर्दा श्वासै रोकिएला जस्तो हुने यो घटना। तैपनि म मुटुमाथि ढुङ्गा राखेर वाचन गर्दैछु।
हजुर,
यो कथा हो तिनै पुष्पाको। उनी के भन्छन्, उनकै शब्द, उनकै भावना, उनकै विचार यहाँ छतासुर पोखिएको छ। यो मार्मिक मानवीय कथाबाट हामीले के लेसन लिने, कसरी यो कुख्यात प्रथा हटाउने र उनी यस्तो भिक्टिम हुन् जसले आफ्नो कथा सुनाउँदा विश्व स्तब्ध भएको छ।
हजुर।
जस्तो मलालाले नोबेल पुरस्कार पाइन्, सायद उनी योभन्दा अलिकति फरक युद्धको घाइते थिइन्, तर यी पनि सामाजिक युद्धको घाइते हुन् र उनी बाल बाल बचेकी छिन्। अब उनको कुरा सुनौ। शक्ति र पैसाबीच हराएको न्याय भन्ने टाइटलमा यो कथा आएको छ।
हजुर।
पहिलो पात्र 14 वर्षको उमेरमा मैले पहिलो पटक महिनावारी अनुभव गरेँ। यो भनेर चाहिँ यी पुष्पा भनेर चिनिने अहिले सोसियल मिडियामा यत्रतत्र भाइरल यी सानो नानीको कथा हो।
हजुर हो।
सुदूरपश्चिमको परम्परा अनुसार म छाउगोठमा बसेको थिएँ। त्यो एउटा यस्तो ठाउँ हो जहाँ महिनावारी हुँदा महिलाहरूलाई घरभन्दा टाढा एक्लै बस्न बाध्य पारिन्छ। त्यहाँ कुनै साथी हुँदैन, कोही साथ दिने हुँदैन। म अत्यन्तै गाह्रो अवस्थामा थिएँ, मनभरि डर थियो।
हजुर।
पहिलो पटक एक्लै सुत्दै थिएँ, त्यसमाथि घरबाट धेरै टाढा। त्यही रात मेरो जीवन बदलियो। हेर्नु त कस्तो अन्याय छ। वास्तवमा जङ्गली जनावरदेखि जनावरभन्दा पनि खतरनाक मान्छेको भय हुन्छ।
एकदम।
अब कतिपयले भूत प्रेतमा विश्वास गर्छन्। कस्तो नारकीय अवस्थामा छोरी चेलीलाई छाउपडीमा राखिँदो रहेछ, छाउगोठमा। म सुतिरहेकै बेला अचानक चारजना पुरुषहरू आए, कसैले मेरो मुख थुने, कसैले मेरो आँखा छोपे। यो त पुरै हिन्दी फिल्मको कुख्यात कथा जस्तो, ग्याङ रेप जस्तो पो देखियो।
रेप सिनदेखि हो।
मेरो कपाल लछार्दै उनीहरूले मलाई घर नजिकैको स्कुलमा लगेर त्यहाँ सामूहिक बलात्कार गरे। त्यो पीडा शब्दमा बयान गर्नै सक्दिनँ। तर उनीहरू त्यतिमै रोकिएनन्, प्रमाण नष्ट गर्न मलाई मार्ने प्रयास पनि गरे। बन्दै गरेको निर्माणाधीन 3 तले भवनबाट मलाई तल फ्याँकियो। त्यो क्षणमा मलाई बाँच्ने कुनै आशै थिएन। मलाई लाग्यो अब म बाँच्छु भन्ने सम्भावना सकियो, तर सायद भगवान्ले मलाई बचाइदिनु हो। नियतिलाई त्यही मन्जुर थियो होला। यो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक यी मानव राक्षस, यी जल्लाद, यी शैतानहरू हेर्नु त नर्क खस्न लायक छन्।
एकदम।
यिनको नाउँमा म भन्न चाहन्छु, गो टु हेल, नर्क खस। म बाँचेपछि उनीहरूको क्रूरता रोकिएन। त्यसलाई जसरी पनि मार्नुपर्छ भन्ने सोचले उनीहरूले फेरि मलाई मेरो कपाल समाएर मलाई जङ्गलतर्फ लगे। गाउँमा मानिसहरू बिहान 4-5 बजेदेखि नै उठ्ने भएकोले केहीले घटनाबारे थाहा पाइसकेका थिए। जङ्गल पुर्याउँदा म पुरै रक्ताम्य भइसकेको थिएँ, शरीर कमजोर भइसकेको थियो। तर पनि उनीहरूले मलाई छाडेनन्। मलाई नाङ्गै बनाएर त्यहाँ रुखमा बाँधेर मरोस् भनेर त्यतिकै छोडिदिएर त्यहाँबाट भागे। केही समयपछि एकजना व्यक्तिले मलाई त्यस्तो अवस्थामा देखे, रक्ताम्य अचेत जस्तै। उनीहरूले तुरन्तै प्रहरीलाई खबर गरे। प्रहरीहरू आएर मलाई हस्पिटल लगे। अस्पताल पुग्दासम्म मलाई के भएको होसै थिएन, म पूर्ण रूपमा अज्ञात अवस्थामा थिएँ। पछि परिवार आयो। हरेक परिवार, यहाँनिर कथा छ, हरेक परिवारको जस्तै हाम्रो परिवारको पनि एउटै चाहना थियो, छोरी बाँचोस्, छोरीले न्याय पाओस्। हामीले पनि विश्वास गर्यौँ कि प्रहरी प्रशासनले न्याय दिलाउनेछ, तर त्यो विश्वास केवल सोचमै सीमित रह्यो। मैले लामो समय हस्पिटलमा बिताएँ। मेरो छातीको अगाडिको हड्डी र ढाडको हड्डी भाँचिएको थियो। शारीरिक पीडा असह्य थियो, असहनीय थियो, तर मानसिक पीडा अझ गहिरो थियो। तर सबैभन्दा ठुलो चोट भनेको न्याय नपाउनु थियो। जसले त्यो गरे उनीहरू सामान्य मानिस थिएनन्। उनीहरू प्रभावशाली व्यक्तिहरू, नेताका आफन्त थिए। पैसा र पहुँचको बलमा उनीहरू छुटे। एउटालाई कङ्ग्रेसले छुटायो, अर्कोलाई माओवादीले, त्यसै गरी विभिन्न दलले छुटाए। त्यसपछि मैले बुझेँ यो समाजमा न्याय पनि पैसा र शक्तिमा बिक्दो रहेछ। कस्तो मार्मिक चिन्तन छ हेर्नुहोस् त। मेरो सबैभन्दा बढी आशा अदालतमा थियो, तर कसैलाई 1 वर्षमा छुटाइयो, अर्कालाई 5-6 महिनामा र अर्कालाई 1 महिनामा। अहिले उनीहरू आफ्नो गाउँमा रमाइरहेका छन्। हामी साधारण परिवारका मानिस हौँ, हामीसँग न पैसा छ न कुनै पहुँच। त्यसैले हामी जस्ता छोरीहरूले न्याय पाउँदैनन् जबसम्म हामी नीति निर्माण गर्ने ठाउँमा पुग्दैनौँ। त्यही कारणले आज म पोलिटिकल साइन्स पढिरहेको छु। अहिले केवल भिक्टिम होइन, म एक फाइटर हुँ। अब उनले आफ्नो शोकलाई शक्तिमा बदलिन्, शक्ति सञ्चय गरिन्।
एकदम हो।
दोस्रो पात्र जो चाहिँ बलात्कारी हुनुहुन्छ, उहाँ मेरो बुवा हुनुहुन्छ। ल हेर्नु त, ओहो, यो त क्रूर शैतानको कुरा आयो।
त्यही त है।
यो विरूपाक्ष सिन्ड्रोम पनि भन्छ, इडिपस सिन्ड्रोम पनि भन्छ, आफ्नै सन्तानप्रति आसक्त हुने। दोस्रो पात्र जो बलात्कारी हुनुहुन्छ, बुवा हुनुहुन्छ, जसलाई म सबैभन्दा प्रिय पात्र मान्थेँ, तर उहाँप्रति घृणा जाग्छ अहिले। जब म 6 वर्षको थिएँ त्यहीँबाट सुरु भयो। स्कुलमा गुड टच र ब्याड टच सिकाइन्थ्यो, तर मेरो शिक्षकहरूले गुड टच ब्याड टच सिकाउँदा मेरो यौन अङ्गमा छुने, सुमसुम्याउने, किस गर्नुहुन्थ्यो। मलाई लाग्थ्यो यो माया हो। मलाई लाग्यो अरूको बुवाले हात समातेर हिँड्नुहुन्छ, मेरो बुवाले काखमा राखेर माया गर्नुहुन्छ। 8 वर्षको उमेरमा पहिलो पटक घरमा कोही नभएको बेला बुवाले किस गर्दै छातीमा हात राख्दै, ओहो हो यो त पढ्नै नसकिने भाग रहेछ, हात राख्दै कपडा उतार्न थाले।
त्यही त नि हो,
घरमै राक्षस पैदा भइसकेको रहेछ, बाहिरको राक्षस त पछि थपियो।
त्यही त भने हो।
मैले सोचेँ मम्मीले जस्तै आज बुवाले नुहाइदिन लाग्नुभयो भनेर खुसी भए, तर यो मेरो खुसी छोटो भयो। पहिला अङ्कल भनेर चिनाउनुहुन्थ्यो, पछि होटलको कोठामा दुईवटा बेड थियो, बुवा अर्को बेडमा बसेर यसरी गर, सुताएर उठाएर भनेर सिकाउनुहुन्थ्यो। म केवल बाबातिर हेरिरहेको थिएँ।
अनि
उहाँले छोड मेरो छोरीलाई भन्नुहुन्छ कि भनेर, तर उहाँले भन्नु भएन। त्यो मान्छे गएपछि पनि 4-5 घन्टा म उठ्न सकिनँ, महिनावारी पनि नहुँदै यस्तो भयो। घरमै पनि बुवाले अरू मानिस ल्याएर यो मान्छेसँग सुत भन्दै सुत्न लगाउनुहुन्थ्यो। म सानो छँदा नै थाहा थियो कि मम्मीले पनि त्यस्तै गर्नुहुन्थ्यो। बाहिरबाट मान्छे ल्याएर मम्मीलाई कोठामा थुन्नुहुन्थ्यो, हामीलाई बाहिर घुमाउन लानुहुन्थ्यो। घर फर्किँदा मम्मी सधैँ रोइरहनुहुन्थ्यो। भनेपछि यो शैतान, यो राक्षस त बुवा रूपी यो नराधम, यो डरपिचास जल्लाद रहेछ, शैतान।
ए एकदम हो,
पछि म त्यही अवस्थामा पुगेँ। भगवान रूपी पिता हुनुपर्ने ठाउँमा राक्षस रूपी शैतान रहेछ त्यो घरमा।
एकदम हो,
पछि म त्यही अवस्थामा पुगेँ, एउटा मनोरञ्जनको सामग्री भए जस्तो भएँ। मेरो सबै सपना चकनाचुर भए। यो दुई घटनाले नेपाली समाजमा एउटा बलात्कार जस्तो जघन्य अपराधमा पनि अपराधीहरूले कति सहजै रूपमा लिन्छन् भन्ने कठोर यथार्थलाई उजागर गर्छन्। यही घटनाहरूको द्रुत छानबिन हुने, यदि घटनाहरूको द्रुत छानबिन हुने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने प्रभावकारी कानुनहरू केवल कागजमा होइन व्यवहारमा दृढ रूपमा कार्यान्वयन भएको भए यस्ता घटनाहरू दोहोरिने थिएनन् र महिलाहरूले जीवनभर बोक्नुपर्ने गहिरो मानसिक आघात, ट्रमाको यस्तो पीडादायी अवस्था पनि आउने थिएन होला। अर्कोतर्फ बालबालिकाहरूको सुरक्षा हाम्रो साझा जिम्मेवारी हो। सानै उमेरदेखि हामीलाई गुड टच र ब्याड टचको स्पष्ट ज्ञान दिनु आवश्यक छ। धेरै नाबालिकाहरू यिनै कुरामा अन्जान हुँदा अपराधीहरूको जालमा पुगिरहेका छन्। फकाएर, दबाब दिएर वा पछि केही भएको छैन, यो सामान्य हो भन्ने माया देखाउँदै सम्झाइ बुझाइ गरेर भएका कुनै पनि घटनाहरू आफ्ना आमा बुवा वा भनौँ भरपर्दो साथीसँग लुकाउनु हुँदैन। यस्तो मौनताले अपराधीहरूलाई अझ हौसला दिन्छ र उनीहरूलाई यस्तो व्यवहार दोहोऱ्याउन मद्दत गर्छ। फेरि त्यही दोहोरिन्छ र यस्तै अपराध दोहोरिन्छ। हामीले के बुझ्नुपर्छ भने हरेक व्यक्तिको शरीरमा उसको आफ्नै अधिकार हुन्छ। तपाईँको अनुमति बिना गरिएको कुनै पनि स्पर्श सानो होस् या ठुलो, जुनले तपाईँलाई असहज पनि महसुस गराएको हुन्छ, त्यो एउटा स्पष्ट रेड लाइन हो।
हो,
यसमा कुनै पनि एडजस्टमेन्ट गर्नु हुँदैन। चेतना, शिक्षा र साहस यी तिनैवटा मिलेर मात्रै यस्ता अपराध विरुद्ध सशक्त प्रतिरोध हुन सम्भव छ भनेर ती पुष्पा नामक नाम परिवर्तित बहिनीले स्पष्ट रूपमा आफ्नो कथा सुनाउनु भएको छ।
हजुर,
र यो मार्मिक कथा पढिसक्दा नसक्दै म त एकदम भावविह्वल भएँ। मेरो आँखाबाट एकदम आँसु खस्ला जस्तो, म आफै एकदमै त्यो कस्तो भने सिनेमा हेरिरहेको जस्तो लाग्यो कठै।
त्यही त, त्यही हो,
यो दुर्दान्त सिन त सिनेमाको पर्दामा पनि हुँदैन। एउटा बाबु, त्यसैले मैले भन्छु कि अपराधी कसैको बाबु हुँदैन, दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन भनेर मैले भन्छु नि, अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने अपराधी भनेको त्यो जल्लाद हो जसले समाजको नियमहरू खलबलाउँछ, समाज मान्दैन। त्यो नराधम, त्यो पापी, त्यो अपराधी जसले बाउको भेषमा छोरीमाथि त्यत्रो ठुलो अत्याचार गर्यो, सायद रौरव, कुम्बीपाक लगायतका सैकडौँ नर्क भोग्दा पनि त्यसको पाप कट्दैन होला, त्यति ठुलो अपराध गरेको छ।
एकदम हो,
र यी नानी पोलिटिकल साइन्सको अहिले विद्यार्थी रहेछन्, तिमीलाई सफलता मिलोस्, तिमी पढेर अगाडि बढ्नु, कानुन पढ्नु, तिमीले समाजलाई बदल्नुपर्छ, तिमी राजनीतिमा आउनुपर्छ, तिमी जतिको साहसी, अहिले त उनी युवती भइन् होला, साहसी युवती यो समाजमा खाँचो छ।
हजुर हो,
नानु, यो फेरि के हुन्छ भने एक समयमा मान्छेको हौसला बुलन्द हुन्छ, अर्को समयमा डिप्रेसनमा पर्न सक्छ।
एकदम हो।
जब उनीहरू सामाजिक विभेदको शिकार हुन्छन्, विवाह गर्न लाग्दा पनि ए यो त बलात्कृत भएको त्यही छाउपडीको केटी होइन भनिदिन सक्छन्। त्यसले गर्दा अधवयसी उमेर वा युवती हुँदा धेरै डिप्रेसनको शिकार हुन्छन्। एकजना बहिनी हुनुहुन्थ्यो कलाकार, बेचरा उहाँ चाहिँ फिल्म खेल्ने सिलसिलामा अब यति नारकीय त होइन कि, तर उहाँको भिडियो खिचिएछ र पोर्न साइडमा हालेपछि उनी यति डिप्रेसनमा परिन् कि ज्योति खड्का जेसिका भन्नेले आत्महत्या नै गरेकी थिइन्।
ए हो हो हो।
यस्तो नहोस् र तिमीलाई भगवान्ले जुन शक्ति प्रदान गर्नुभएको छ, कसै न कसैले यी कुराहरू त सार्वजनिक गर्नै पर्थ्यो, तिमीले गर्यौ, तिमीले त्यो साहस गर्यौ, अब तिमी पछाडि हट्नु हुँदैन। यी अपराधी, यी पापी, यी दोषीहरूलाई मुद्दा पुनरावेदन गर्न पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। पहुँच र शक्तिको भरमा कसैले उन्मुक्ति पाउनु हुँदैन,
भनेपछि तपाईँको चाहिँ भनौँ न यो किसिमको जघन्य अपराधहरू गर्दै गर्दा पुण्य दाइ अबको कानुन भनेको चाहिँ अब यो सम्बन्धी एकदमै कडाभन्दा कडा कानुन ल्याउनु पर्ने पो देखियो नि।
पैसा शक्ति पहुँचको भरमा कडाभन्दा कडा ल्याउनुपर्छ, ऐन कानुन संशोधन हुनुपर्छ। तपाईँलाई एउटा म घटना भन्न चाहन्छु। दादा इदी अमिनको देश युगान्डामा अहिले त मुसेवेनीले राम्रो शासन दिएका छन्, त्यहाँ अपराधीहरूको स्वर्ग जस्तो थियो त्यो। त्यहाँ अपराधीहरूले कलिला बालबालिकाको बलात्कारपछि मैले कतै कथा पढेका थिएँ, रियल ट्रु स्टोरी, उनीहरूले हत्या गरेर प्याकिङ गरेर काहीँ समुद्रमा हालिदिने, काहीँ फ्रिजमा राख्ने, यस्ता अपराधपूर्ण कामहरू गर्थे।
ए हजुर हो।
त्यस कारणले गर्दाखेरि बालबालिकाहरू काहीँ युद्धको शिकार भएका छन्। अहिले मध्यपूर्वमा हेर्नुहोस्, बेचरा वृद्ध वृद्ध बाल बच्चाहरूको बिजोग भएको छ।
एकदम हो,
सबभन्दा भनिन्छ ती देवी सरस्वतीको रूप हुन् ती साना कलिला बच्चीहरू, हाम्रा पनि छोरी छन्, तपाईँ हामी सबैका सन्तान छन्।
एकदम हो।
हामीलाई हाम्रो सन्तान एउटा सरस्वती वा देवी जस्तो लाग्छ र पिता भनेको उनीहरूले भगवान सरह मान्छन्। त्यो कसरी कल्पना गर्न सक्छ, कति निकृष्ट, कति निच, कति अधम, कति पापी रहेछ, त्यो बाउलाई पनि सजाय दिनुपर्छ।
एकदम हो,
यतिखेर बाउ त जेलमै छ भन्ने कुरा।
त्यो जेलको सजायले ऊ सुध्रिन्छ या ऊ झन् खुङ्खार भएर निस्किन्छ। कतिपय त अपराधी झन् अपराधी भएर निस्किँदा रहेछन्।
त्यो पनि हुन्छ।
त्यस कारणले गर्दाखेरि कडा से कडा ऐन कानुन संशोधन गर्न पनि हाम्रो अपर्याप्त छ कानुन यस्ता अपराधीलाई कारवाही गर्न।
अनि ती आमा तपाईँको जुन छ, अब आमा,
यो एनजिओकरण बढी गर्ने भन्दा पनि पब्लिसिटी गर्ने र यस खालको कथालाई पोर्न स्टोरीको रूपमा बेच्ने भन्दा पनि रियल ट्रु स्टोरीमा गएर अपराधलाई जरो किरो उखल्ने गरी हामीले कदम चाल्नुपर्छ।
ती आमा आफै पनि बलात्कृत भएको अवस्थामा न छोरीलाई जोगाउन सक्थ्यो, कति पीडा हुन्थ्यो होला कि पुण्य दाइ है?
त्यो त पारिवारिक पीडा नै रहेछ नि, त्यो त भयानक पारिवारिक पीडा, डिजास्टर हो।
एकदम हो, हो।
त्यो एउटा फ्यामिलीमाथि गरिएको कैयौँ पुस्तादेखिको अत्याचार रहेछ। आमाको पीडा छोरीलाई सरेको रहेछ। आमा पनि त कुनै समय किशोरी थिइन्, किशोरीबाट युवती भइन् र उनी आमा भइन्, रुवाबासी रहेछ। त्यसकारण त्यो गुम्फित पीडा ज्वालामुखी विस्फोट भए जस्तै विस्फोट भएको छ। मलाई लाग्छ यो छाउपडीमा बस्ने धेरैको साझा कथा हो। यत्तिकै दुर्दान्त र आपराधिक नभए पनि यस्ता बलात्कारका जघन्य घटनाहरू छाउपडीमा निकै भएका छन्। यो प्रथा छिटोभन्दा छिटो अन्त्य पनि गर्नुपर्छ।
एकदम हो।
छाउ गोठमा लाने
अब अहिले पनि तपाईँको त्यो किसिमको चाहिँ छाउपडी प्रथा अहिले पनि छ होला होइन?
यो यस्तो हो क्या, जस्तो के हुन्छ भने
तपाईँ हामीले यो छलफल गर्दै गर्दा कतिपय अहिले पीडामा हुनुहुन्छ होला, त्यो जुन बाहिर आउन सकेको छैन।
होइन नेवारहरूको गुफा बस्ने भन्छन्। अब हाम्रै पनि उसमा चेलीबेटीहरू चाहिँ पहिलोचोटि पिरियड हुँदाखेरि उनीहरू एकदम एकान्तवासमा जान्छन्, तर सुरक्षित ठाउँमा आफन्तकोमा जान्छन्। तर उनीहरू चाहिँ कोही काहीँ नभएको ठाउँमा एउटा पापिनी जस्तो, उसले मानौ जुनीभरिको पाप गरेर आएकी छ र उसको अनुहारै हेर्नु हुँदैन, उसलाई एउटा जनावर जस्तो होइन, जनावरलाई त संरक्षण हुन्छ भने त्यो एकान्त गोठमा, छाउ गोठमा राख्नु यो मानवीय संवेदना विरुद्धको पराकाष्ठा हो, यो अमानवीय व्यवहार हो। यसलाई तुरुन्त जसले त्यस्तो गर्छ त्यसलाई कारवाही गर्नुपर्छ। हो, पिरियड मेन्सुरेसन हुँदाखेरि सुरक्षित ठाउँमा आफन्तका राख्ने एउटा संस्कार हो, त्यसलाई नष्ट चाहिँ गर्नु भएन, तर त्यसलाई मोडिफाई गर्नु पर्यो। छाउ गोठमा चाहिँ कमसेकम राख्नै दिनु भएन।
पुण्य दाइ जस्तो भनौँ न, यो विगतको घटना जुन जुन अब उहाँहरूले सजाय जति पाउनु भएको छ नि, त्यो सजाय अब के छ, अब त्यसलाई फेरि रिफाइल खोलेर
होइन, त्यसलाई पुनरावेदन गर्न सकिन्छ, त्यसलाई उल्टाउन सकिन्छ, किनभने यस्ता गम्भीर प्रकृतिका मुद्दाहरू अदालतले पुनः सुनवाई गर्छ।
यहाँ कतिपय प्रमाणहरू नष्ट भइसकेको अवस्था होला त्यो बेलामा।
नष्ट भए पनि हेर्नुहोस्, मोहम्मद अफ्ताब आलमले पनि सबै प्रमाण नष्ट गर्यो भनिएको थियो, पछि प्राकृतिक न्यायको सिद्धान्त अनुसार निजा कडा कारवाही गरियो। अहिले यो धरतीमा पनि छैन, आफ्नो अपराधको दण्ड भोग्न सायद नर्कमा खस्यो होला भन्ने बित्तिकै एउटा कुरा के ख्याल गर्नुहोस् भने प्रमाणहरू हमेसाको लागि सबै प्रमाण नष्ट हुँदैनन्। उनको बयान नै तपाईँको एकदमै सशक्त प्रमाण बन्न सक्छ।
सशक्त प्रमाण नै मानिन्छ। हो,
जस्तो
योभन्दा अगाडि पनि उजुरी परिसकेको छ, जुन चाहिँ इनसाइड बङ्कर सुरक्षित खबर चलाउनु भएको छ, उहाँले चाहिँ उहाँ पुष्पाले चाहिँ आफैले भन्नुभएको छ कि के अरे योभन्दा अगाडि जुन होटलबाट उसलाई जुन अवस्थामा बलात्कार गरेको थियो, उसको आमा छोरी दुवैजनालाई महानगरको टिम बालेनको उसले टिमले चाहिँ बालेनको सहायतामा भनौँ न टिमले चाहिँ उहाँ उसलाई चाहिँ रेस्क्यु गरे, आमा छोरीलाई नै रेस्क्यु गरे हो।
होइन, यो धेरै राम्रो कुरा हो, किनभने
गरे रेस्क्यु गरेसँगै बालेनले आफैले पनि उहाँलाई भेटेर कुरा गरेको भन्नुभएको छ। कुरा गरेको र 18 वर्ष नपुगेको हुनाले उसले चाहिँ उजुरी चाहिँ बालेन शाहले नै दिएर उजुरी लड्नु पनि भएको।
होइन त्यो राम्रै भयो। राम्रो भन्नामा त बलात्कृत हुनु, छाउपडीमा पुग्नु राम्रो भने होइन, त्यहाँ रेस्क्यु उद्धार हुनु र भिक्टिमहरूलाई न्याय दिलाउनु अथवा उनीहरूको पक्षमा वकालत गर्नु, उनीहरूलाई न्याय दिलाउनु, उनीहरूको उपचार गर्नु राम्रो कुरा हो। म पनि यो परिवारलाई सकेको सहयोग गर्न चाहन्छु, पीडितहरूलाई।
पक्कै पनि तपाईँको सबभन्दा मेन कुरा भने
र म पीडितहरूले यो भिडियो हेरिरहनु भएको छ भने जो त्यो नानु हुनुहुन्छ, म पनि पोलिटिकल साइन्सको PhD scholar हुँ। तपाईँलाई म हरेक कुरामा मद्दत गर्न सक्छु। मेरो नम्बर तपाईँलाई म यहीँबाट एभाइलेबल गर्छु। यो नम्बर चाहिँ दुरुपयोग अरूले नगरिदिनु होला। मलाई वाट्सएपमा कल गर्नुहोस् 9841417095। र म यी नानीलाई छिटोभन्दा छिटो भेटेर उनको पीडामा मलम लगाउने छु र मैले सकेको जति जति सक्छु, उनको कमजोर आर्थिक अवस्था छ, उनलाई पढ्नको लागि म मद्दत गर्छु।
भनेपछि छिट्टै अब इनिसा विकले पनि न्याय पाउला पुण्य दाइ,
अनि इनिसा विकले न्याय भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने मृत आत्माले शान्ति पाउने हो, त्यो नै न्याय हो। शान्ति पाउने भनेको चाहिँ अपराधीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनु नै हो।
त्यो दिन मात्रै उसले न्याय पाउनेछ भन्ने कुरा हामी याद गर्छौँ होइन।
त्यो दिन मात्रै उनको आत्माले शान्ति पाएपछि न्यायको अनुभूति हुनेछ, नत्र त्यो आत्मा भड्किरहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।